नेपाल बन्द गर्न ठूलै कारण चाहिन्छ कि चाहिँदैन? नचाहिँदो रहेछ। सिर्फ 7 जना मानिस रिहा गराउन नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले आज नेपाल बन्द गरायो। झापा, जुम्ला र धादिङमा गिरफ्तार भएका ती 7 जना कार्यकर्तालाई अरूको सम्पत्ति कब्जा गरेको, सरकारी कर्मचारीलाई कालो मोसो दलेको, तोडफोड गरेको जस्ता आरोप छ। कालो मोसो दल्नेलाई के गर्ने त? माओवादीको जवाफ छ, ससम्मान रिहा गर्ने। सरकारले रिहा गर्न मानेन, जवाफमा माओवादीले नेपाल बन्द गर्यो। यस्ता कार्यकर्ता छुटाउन बन्दको सिलसिला माओवादीले जेठ 21मै थालेको थियो। सो दिन धादिङ, नुवाकोट, रसुवा, चितवन र मेची अञ्चल बन्द आह्वान गर्यो, तर खासै प्रभाव परेन। आजको बन्दको भने निकै प्रभाव पर्यो। केही जिल्ला बन्द गर्न नसक्नेले देश बन्द गर्ने आँट कसरी गर्यो अनि नेपाल बन्द धेरै हदसम्म कसरी सफल भयो? यस्ता प्रश्नको जवाफ माओवादीको सङ्गठनात्मक शक्तिको आधारमा भन्दा जनताको त्रस्त मनोविज्ञानको आधारमा खोज्नुपर्ने देखिन्छ। बन्दका लागि माओवादीले अघिल्लो दिनदेखि नै देशव्यापी तोडफोड र आगजनी गरेको थियो। बन्दको बिहान झिसमिसेदेखि नै छापामार शैलीमा यात्रुवाहक सवारी साधनमा आगजनी गरेको थियो। यस्ता काम गरेपछि उसको बन्दको स्वत प्रचार भयो र आतङ्क फैलियो। त्यही आतङ्कको बलमा राजधानीसहित देशका प्रमुख सहरमा बन्दको प्रभाव पर्यो। बन्दका लागि माओवादीले जनता परिचालित गरेन, कहीँ कतै जुलुस सभा पनि गरेन। विभिन्न ठाउँमा पर्चा छर्यो, सामाजिक सञ्जालमा प्रचार गर्यो अनि सिर्फ छापामार शैलीमा तोडफोड गर्यो। यतिका भरमा बन्द भयो। यो बन्दबाट विप्लव माओवादी बलियो देखियो कि राज्य कमजोर देखियो? यो प्रश्नको जवाफ हरेक नागरिकले खोज्नुपर्ने भएको छ।